हामी नेपालीहरू प्राय एउटै वाक्य बारम्बार सुन्छौँ, नेपाल सङ्कटमा छ। तर त्यो सङ्कट कहिलेदेखि, किन, कसले र कसरी सृजना गर्यो भन्ने प्रश्नमा पुग्दा बहस प्राय भावनामा सीमित बन्छ। तथ्य, सन्दर्भ र ऐतिहासिक विवेचना भन्दा पनि शङ्का, षड्यन्त्र र आरोपको राजनीति हावी देखिन्छ। यही कारण नेपाल जस्तो देशमा सङ्कटको बहस समाधानतर्फ होइन, झन ध्रुवीकरणतर्फ धकेलिएको अनुभूत हुन्छ। नेपालले 7 दशकमा 7वटा त संविधान नै लेखिसकेको छ। शासन प्रणाली फेरिएका छन्, व्यवस्था पनि बदलिएका छन्, तर सार्वभौम सत्ता, राष्ट्रिय एकता र आत्मनिर्भर अर्थतन्त्रका प्रश्न अझै कमजोर अवस्थामा छन्। तत्कालीन नेताहरूले दिएको मनोरञ्जनात्मक राजनीतिभन्दा माथि उठेर राष्ट्रलाई के चाहिन्छ भन्ने प्रश्नमा गम्भीर बहस हुन भने सकेको देखिन्न। अझ गम्भीर कुरा त के छ भने राष्ट्र निर्माणका आधारभूत विषयमा समेत साझा समझदारी छैनन्। यही सन्दर्भमा पछिल्ला वर्षहरूमा पृथ्वीनारायण शाह पुनः बहसको केन्द्रमा छन्। उनी राष्ट्र निर्माता हुन् कि निरङ्कुश शासक? एकीकरण ऐतिहासिक आवश्यकता थियो कि साम्राज्यवादी विस्तार? आजको न्युज डिकोड यसैमा केन्द्रित छ। नेपालमा जेनजी आन्दोलनपछि अबको भविष्य के हुन्छ भन्ने विषय मुखरित बनेको छ, तर यसको ठोस जवाफ अहिलेसम्म छैन। आकलन गर्न मिल्ने पर्याप्त आधार भने देखिन्छन्। नेपालीदेखि विदेशीसम्मै आआफ्नै रणनीतिमा अघि बढेको देखिन्छ। यही बेला पूर्व राजादेखि सरकार प्रमुखसम्म पृथ्वी जयन्तीको तयारीमा छन्। ज्ञानेन्द्र शाहको भारतदेखि भुटान भ्रमण कमजोर बनेको अवस्थामा फेरि शीर्ष नेताको दिल्ली सम्पर्कलाई पुस 27सँग जोडेर हेर्ने गरिएको छ। पृथ्वीनारायण शाहको मूर्ति तोड्नेहरूले अहिले मूर्ति पुज्न थालेको पनि संयोग मात्र होइन, भूराजनीतिक रणनीति हो। यो कहाँ पुग्छ र के हुन्छ समयले नै देखाउनेछ। अब मुख्य विषयतर्फ नै लागौँ। विक्रम सम्वत 1779मा जन्मिएका पृथ्वीनारायण शाह गोर्खाका राजा मात्र थिएनन्। इतिहासले उनलाई नेपाल एकीकरणका प्रमुख शिल्पीका रूपमा चिन्छ। आजको नेपाल विश्व मानचित्रमा जसरी अस्तित्वमा छ, त्यसको जग उनकै निर्णय, युद्ध, कूटनीति र दूरदृष्टिमा टेकेर निर्माण भएको हो। पृथ्वीनारायण शाहको योगदान बुझ्न त्यति बेलाको भूराजनीतिक अवस्थालाई हेर्न जरुरी छ। भारत उपमहाद्वीपमा ब्रिटिस इस्ट इन्डिया कम्पनी तीव्र गतिमा फैलिरहेको थियो। सयौं ससाना राज्यहरू ब्रिटिस उपनिवेश बनिसकेका थिए। नेपाल क्षेत्रमा पनि 2200-2400 राजाहरू ससाना भूभागमा विभाजित थिए। सैन्य र आर्थिक रूपमा कमजोर पनि थिए। त्यस्तो अवस्थामा साना राज्यहरू अलग अलग रहेर विदेशी शक्तिसँग जुझ्न सक्ने परिस्थिति नै थिएन। विकल्प दुईवटा मात्र थिए, या त बिस्तारै उपनिवेश बन्ने वा शक्ति केन्द्रीकरण गरेर साझा राष्ट्र निर्माण गर्ने। पृथ्वीनारायण शाहले दोस्रो बाटो रोजे। एकीकरणलाई केवल राज्य विस्तार भनेर मात्र बुझ्नु अधुरो विश्लेषण हो। पृथ्वीनारायण शाहले युद्धसँगै कूटनीति, वैवाहिक सम्बन्ध, नाकाबन्दी र सम्झौता सबै प्रयोग गरेका थिए। कतिपय राज्यहरूले युद्ध नगरी आत्मसमर्पण समेत गरेका थिए, जसलाई पनि एकीकरणकै योगदानको रूपमा हेर्नुपर्ने हुन्छ। उनले 20 वर्षकै उमेरमा यो अभियान सुरु गरे। आधुनिक हतियार थिएनन्, समुद्री मार्ग थिएन, विशाल सेना थिएनन्। थियो त केवल एउटा सपना, साना राज्यहरू मिलाएर विदेशी हस्तक्षेपसँग जुझ्न सक्ने नेपाल बनाउने। उनको मृत्युपछि पनि एकीकरण अभियान रोकिएन। बहादुर शाहको नेतृत्वमा पश्चिमतर्फ अभियान जारी नै रह्यो। पूर्वमा टिस्टा नदीसम्म नेपालको सिमाना पुगेको इतिहास छ। यदि पृथ्वीनारायण शाहले एकीकरण अभियान थालेको नभए नेपाल उपनिवेश बन्ने अत्यन्त उच्च सम्भावना इतिहासले प्रष्ट देखाउँछ।
600 भन्दा बढी राजा रजौटामा विभाजित भारत ब्रिटिस उपनिवेश बनेको उदाहरण अगाडि नै थियो। नेपाल पनि त्यही बाटोमा जान पक्कै सक्थ्यो। पृथ्वीनारायण शाहले कम्तीमा एउटा सन्देश प्रष्ट दिए, यो भूमि सजिलै कब्जा गर्न सकिँदैन भनेर। पछिल्ला वर्षहरूमा पृथ्वीनारायण शाहमाथि विभिन्न आरोपहरू लगाइँदै आएको छ। उनी निरङ्कुश थिए, साम्राज्यवादी थिए, आदिवासी जनजातिमाथि दमन गर्थे, कीर्तिपुरमा नेवारहरूको नाक काटियो र उनी युद्ध अपराधी थिए भनेर। यो आरोपहरू सामाजिक सञ्जाल, लेख र पुस्तक मार्फत फैलिएका छन्। कतिपय ठाउँमा उनका शालिगहरू तोडफोड गरिएका छन्। प्रश्न उठ्छ, यी आरोप इतिहासमा आधारित छन् कि आजको राजनीतिक एजेन्डाबाट बढी प्रेरित? इतिहासविद रमेश ढुङ्गेल लगायतका अनुसन्धानकर्ताहरूका अनुसार काठमाडौँ विजयपछि पृथ्वीनारायण शाहले गोर्खाको झन्डा होइन, काठमाडौँका राजाहरूले प्रयोग गरेको चन्द्र सूर्य अङ्कित झन्डा प्रयोग गरेका थिए। उनले गोर्खा राज्य नभनी नेपाल नामलाई निरन्तरता दिए, जुन नेवार भाषासँग सम्बन्धित थियो। काठमाडौँ उपत्यका संस्कृति, जात्रा, पूजा परम्परा, कला र सम्पदामा उनले हस्तक्षेप गरेनन्, बरु संरक्षणमै जोड दिए। यदि शाहकालमै सांस्कृतिक संहार भएको भए आजको काठमाडौँ विश्वकै सांस्कृतिक सहरको रूपमा बाँकी रहने थिएन। कीर्तिपुरको नाक काटिएको प्रसङ्ग ऐतिहासिक रूपमा विवादित छ। अनेकौंको दृष्टिमा राष्ट्र निर्माता नामक 1404 पृष्ठको पुस्तकमा लेखक हरिप्रसाद सुडारीले यो गलत मिथ्या भएको दावी गर्छन्। उनले यसलाई त्यति बेलाको कीर्तिपुर नगरको जनसङ्ख्याले तीन धार्नी नाक पुग्नै नसक्ने दावी गर्छन्। युद्धकालीन क्रूरताहरूलाई आधुनिक मानव अधिकारको चस्माबाट मात्र हेर्नु इतिहासलाई सन्दर्भविहीन बनाउनु हो। 250 वर्ष अघि मानवाधिकार, मौलिक हक जस्ता अवधारणाहरू नै विकसित भइसकेका थिएनन्। नेपालमा जातीय विभेद र दलितमाथिको दमन एकीकरण अघि नै थियो। त्यो सामाजिक संरचनाबाट आएको समस्या हो। राज्य सत्ताले गरेको शोषणलाई एउटा जातिले अर्को जातिमाथि गरेको दमनको रूपमा मात्र व्याख्या गर्नु ऐतिहासिक रूपमा अपुरो विश्लेषण हुन जान्छ। नेपाल एकीकरणपछि सबै जात जातिहरू एउटै राज्य संरचनाभित्र आइपुगेका थिए। साझा प्रशासन, भाषा र सम्पर्क प्रणाली विकास भयो। त्यसलाई पूर्ण समानताको युग भन्न मिल्दैन। तर राष्ट्र विखण्डन भन्दा एकीकरण प्रगतिशील कदम थियो भन्ने तथ्य ऐतिहासिक भौतिकवादले पनि स्वीकार गर्छ। पृथ्वीनारायण शाह विवादमा किन? यो प्रश्नको उत्तर इतिहास भन्दा बढी आजको राजनीतिसँग जेलिएको देखिन्छ। 2063 पछिको राजनीतिक परिवर्तनपछि पहिचानको राजनीति, सङ्घीयता र बाह्य प्रभावका बहसहरू चर्किएर गए। राष्ट्र राज्यभन्दा पहिचानलाई केन्द्रमा राखेर विमर्श बलियो बन्दै गएको देखिन्थ्यो। यही क्रममा राष्ट्र निर्माणका प्रतीकहरू प्रश्नको घेरामा थिए। पृथ्वीनारायण शाह त्यसको केन्द्रमा पर्नु संयोग मात्र होइन। नेपालमा 2065 सालमा गणतन्त्र स्थापना पनि भयो। यो पृथ्वीनारायण शाहले एकीकरण गरेको देशमै सम्भव भएको हो। बाहिरबाट ल्याएर राज्य खडा गरिएको होइन। इतिहासको चक्र आफ्नै गतिमा घुमिरहेकै हुन्छ। निरङ्कुश राजतन्त्र समयानुकूल टिक्न सकेन। जनआन्दोलनले अन्त्य गरिदियो। तर त्यसको अर्थ पृथ्वीनारायण शाहको योगदान अस्वीकार गर्नुपर्छ भन्ने हुँदै होइन। ज्ञानेन्द्रको शासनका कारण पृथ्वीनारायण शाहलाई दोषी ठहर्याउनु इतिहास र तर्क दुवैको हिसाबले अन्यायपूर्ण हुन जान्छ। पृथ्वीनारायण शाह न त देवता थिए, न त निर्दोष महापुरुष नै। उनी आफ्नै समयका उत्पादन थिए, राजनीतिक, साहसिक र दूरदर्शी। उनका कमजोरीहरू प्रशस्त हुन सक्छन्, तर नेपाल राष्ट्र निर्माणमा उनको भूमिका निर्णायक थियो र मानिन्छ पनि। आजको बहसमा प्रश्न यो होइन उनलाई पूजा गर्ने कि गाली गर्ने। मुख्य प्रश्न यो हो, नेपाल किन एकीकृत हुनु पर्यो र आज हामी यो एकताको मर्म कति जोगाइरहेका छौँ त? विदेशी हस्तक्षेप, आन्तरिक विभाजन र कमजोर राज्य सत्ताको चुनौती आज पनि उस्तै छ। करिब 250 वर्ष अघि पृथ्वीनारायण शाहले जुन प्रश्नसँग जुधे, आज हामी फरक स्वरूपमा त्यही प्रश्नसँग भेटिन्छौँ। त्यसैले इतिहासलाई तोडेर होइन, बुझेर अघि बढ्नु आजको आवश्यकता देखिन्छ। दिव्य उपदेश कुनै काल्पनिक आदर्शको दस्तावेज होइन। यो एउटा शासकले जीवनभरको अनुभवपछि दिएको अन्तिम राजनीतिक, आर्थिक र कूटनीतिक सुझाव हो। पृथ्वीनारायण शाहले आफ्नो जीवनको अन्तिम समयमा सेरा दरबारमा आफ्ना भारद्वारहरूलाई देश सञ्चालनका उपायहरू दिएका थिए, जसलाई दिव्य उपदेशको नामले पनि आज चिनिन्छ। उनका उपदेशहरू आजको दिनमा पनि उत्तिकै समय सान्दर्भिक रहेको धेरैको बुझाइ र भोगाइ छ। दिव्य उपदेशमा उनले राज्यको शक्ति दरबार वा भण्डारामा होइन, प्रजामा निहित हुन्छ भनेर प्रश्न पारेको देखिन्छ। राजाका भण्डार भन्याका रैतानहरू हुन् भन्ने उनको भनाइले जनतालाई राज्यको वास्तविक पुँजी मानेको देखिन्छ। उत्पादन बढाउने, सिप विकास गर्ने र देशको धन बाहिर जान नदिने उनको चेतावनी आजको आयातमुखी अर्थतन्त्रसँग ठोकिन्छ। यही दिव्य उपदेश कुनै पुरानो नीति होइन, वर्तमान असफलताको ऐना बनेको जस्तो लाग्छ। विदेश नीतिमा उनले नेपाललाई दुई ढुङ्गा बीचको तरुल भने। यो डर होइन, रणनीतिक थियो। चीन र भारत जस्ता दुई ठुला शक्तिबीच बसेको देशले कसैसँग पूर्ण झुकाव राख्न नहुने सुझाव उनले 250 वर्ष अघि नै दिइसकेका थिए। आज पनि नेपाल यही सन्तुलनमा चुक्दा असहज स्थितिको सामना गर्नु परेको छ। त्यसैले दिव्य उपदेश भावनात्मक राष्ट्रवाद होइन, यथार्थपरक कूटनीति हो। आन्तरिक शासनमा उनले सबैभन्दा कडा शब्द अन्याय र घुसका विरुद्ध प्रयोग गरेका छन्। घुस दिन्या र लिन्या दुवै अपराधी हुन् भनेका छन्। यो कुनै नैतिक प्रवचन भन्दा पनि राज्य ढाल्ने तत्त्वको पहिचान हो। अदालतलाई दरबारबाट अलग राख्ने, न्यायलाई शक्ति र पैसाबाट जोगाउने उनको निर्देशन आधुनिक लोकतान्त्रिक शासनको आधारसँग मेल खान्छ। सबैभन्दा गहिरो सन्देश भनेको नेपाललाई उनले 4 जात 36 वर्णको साझा फुलबारी भनेका थिए। यो वाक्य कुनै सांस्कृतिक कविता होइन, राष्ट्रिय एकताको घोषणा पनि हो। विभाजन होइन, साझा जिम्मेवारीमा राष्ट्र टिक्छ भन्ने उनको सुझाव थियो। त्यसैले दिव्य उपदेशलाई पूजा गर्ने कि अस्वीकार गर्ने भन्ने बहस गौण हो। मुख्य कुरा बुझ्नु हो। पृथ्वीनारायण शाहले दिएको यो सुझावलाई हामीले नसुन्ने हो भने इतिहासले होइन, वर्तमानले हामीलाई दोषी करार गर्नेछ। दिव्य उपदेश पृथ्वीनारायण शाहको अन्तिम बाणी थियो, तर नेपालका लागि यो अझै अधुरो पाठ हो।